परिस्थिति अप्ठ्यारो छ, बिग्रदो छ, त्यसलाई रोक्ने दिशामा नेकपा एमाले अगाडि बढ्छ। अर्को कुरा, यही अहिले भइरहेको कुरालाई हामी व्यथितिलाई, कुशासनलाई, भ्रष्टाचारलाई, तस्करीलाई, यही कुरालाई चुपचाप हेरेर बसिरहन सक्दैनौँ। हामीले सरकारको हनीमुन डेज भन्छ, 100 दिन, 100वटा धेरैवटा दिन हेरे, हामीले हेऱ्यौँ, पर्ख्यौँ, सुझाव दियौँ, पार्लियामेन्टमा बोल्यौँ। मैले विपक्षी दलको नेताको हैसियतले पार्लियामेन्टमा बोलेको छु, अरू ठाउँमा बोलेको छु, तर सरकारले सप्रिने खालको कुनै लक्षण देखाएको छैन। यसर्थ हामी सरकारलाई या त साधारणतया भन्ने हो भने या त सरकार तत्काल सचिनु पर्यो। अघि महासचिव तपाईँले राखिसक्नुभयो, प्रधानमन्त्रीजीले बोलाएको 12 बुँदे सहमतिसँग सम्बन्धित भनिएका दलहरूको बैठकमा त्यति बेला पनि मैले भनेको थिएँ, व्यथिति आदि कुरा प्रधानमन्त्रीले स्वीकार्नुभयो, देशको अप्ठ्यारो अवस्थाको बारेमा स्वीकार्नुभयो, तर यसको उपाय के हुन्छ त, के गर्ने यो उपाय, यसका लागि के गर्ने भन्ने कुरा गर्नुभयो। मैले भने यसको त कारण के हो भन्ने खोज्नु पर्यो नि पहिले। कारण त तपाईँहरू हो, कारण त सरकार हो, कारण त यो गठबन्धन हो, यो गठबन्धनको सरकार हो, यसका क्रियाकलाप हुन्, यसले लिएका गलत नीति हुन्, यसले अपनाएको गलत आचरण हो, यी कुरा हुन्। त्यसकारण यहाँ समाधान नखोजिकन अनि समाधान हामी कहाँ खोज्छौँ? त्यसको जिम्मा हामी कसलाई बोकाउने? त्यसकारण समाधान यहाँ खोज्नुपर्छ। हामीले 7 गते एउटा सङ्केत गर्न खोजेका हौँ। 7 गते म सुन्दैछु, एउटा कसै व्यक्तिलाई उभ्याएर प्रतिक्रियावादी शक्तिहरू जोडतोडले लागेका छन् देशभरिबाट, व्यक्ति यहाँ मानिसहरू उतार्ने, काठमाडौँमा मानिसहरू उतार्ने, ती मानिसहरू आएर काठमाडौँमा अरू कुनै केही हुने होइन, तिनले काठमाडौँ फोहोर गर्ने मात्रै हो, अरू केही हुनेवाला छैन। हामी मान्छे होसारेर होइन, यहीँ भएका युवा विद्यार्थी र त्यसको पृष्ठभागमा अरू युवा विद्यार्थी एक्लै छैनन्, संरक्षक संस्थाहरू पनि छन् भन्ने कुरा म सरकार र अरू प्रकारका सबै दक्षिणपन्थी प्रतिक्रियावादी शक्तिहरूलाई भन्न चाहन्छु। यो हामीले थोरै सङ्केत मात्रै गर्न खोज्या हौँ। अहिले यो सङ्केत नेकपा एमाले हामीले हतियारको राजनीति गर्दैनौँ, हिंसाको राजनीति गर्दैनौँ भनेको छौँ। शान्तिपूर्ण राजनीति भनेको प्रदर्शन हो र प्रदर्शन लगायतका कुरा हो। शान्तिपूर्ण राजनीति भनेको श्रीलङ्काको भन्दा बढ्ता गर्छौँ भनेर पनि कता कता भन्ने गरे सुन्यो। नेकपा एमाले यस देशमा नभएको भए धेरै चिजभन्दा बढ्ता गर्थे होला, तर यहाँ नेकपा एमाले छ, यहाँ जनता छन्, जनताको प्रतिनिधित्व गर्ने शक्ति छ, देशको सबभन्दा लोकप्रिय शक्ति छ र समृद्ध नेपाल, सुखी नेपाली बनाइ छोड्ने सङ्कल्प बोकेर हिँडेको शक्ति छ। यो लोकतान्त्रिक गणतन्त्र अरूले ल्याइदिएका ठाउँमा हामीले अरूले बनाइदिएको मञ्चमा गएर नाचेको होइन हामी। यो लोकतान्त्रिक गणतन्त्र भनेको हामीले बलिदान दिएर, रगत बगाएर, ज्यान दिएर, जेल नेल खटेर, निर्वासित भएर, भूमिगत भएर, यातना सहेर, अङ्गभङ्ग भएर, बेघरबार भएर, बेहालका अनेक स्थितिहरू झेलेर ल्याएको हो यो। त्यसकारण लोकतान्त्रिक गणतन्त्रलाई लोकतन्त्रका विरुद्ध लड्ने कुरा त छोडिदिउँ, लोकतन्त्रका विरुद्ध औँलो ठड्यायो भने त्यो औँलो कसरी तल झार्न पर्छ, शान्तिपूर्ण ढङ्गले झार्छौँ हामी, झारिदिन्छौँ। तर त्यो कुरा सबैले बुझ्नुपर्छ। नेकपा एमाले दलीय प्रणाली हुनाले खोलु न त दल भनेर दलीय प्रणाली आइहाल्या छ, ल्याइहाल्या छन्, खोलु न त एउटा पार्टी भनेर एकछिनका झिल्के कुरा गरेर खोलेको र चलाएको पार्टी होइन। झिल्के नाराका भरमा चलेको, कुनै गन्तव्य नभएको, कुनै बाटो नभएको, कहीँ पुग्न नपर्ने त्यस्तो पार्टी होइन। अरूको बुई चढेर आएको पार्टी पनि होइन। यो यस धरतीको उपज, यस धरतीको रक्षाका निम्ति बनेको, यहाँका जनताको रक्षाको निम्ति र खुसहालीको निम्ति बनेको पार्टी हो। त्यसकारण यो पार्टीले आफ्नो काम, आफ्नो कर्तव्य दृढताका साथ पुरा गर्छ। यति धेरै कुराहरू भएको छ, धेरै कुराहरू भएका छन् देशमा। अनिष्ट, यस्तो भ्रष्टाचार यसअघि कहिल्यै भएको थिएन, यस्तो तस्करी यसअघि कहिल्यै भएको थिएन। त्यही केरुङ नाकाबाट सुन पगाल्ने मेसिन खुरुखुरु आएका रहेछन्। सुन पगाल्ने मेसिन आयात गर्ने अनुमति थियो कि थिएन? अनुमति त त्यहाँ खोजिएन। सुन पगाल्ने मेसिन धान कुट्ने पनि होइन, पिठो पिन्ने पनि होइन, मकै पिस्ने पनि होइन होला, त्यो त सुन पगाल्ने होला। किन चाहियो त्यतिवटा धेरै मेसिन? एक पछि अर्को मेसिन आएका छन्, किन चाहियो? त्रिभुवन भन्सार कार्यालयमा 9.5 केजी बेफ्स भन्ने पक्राउ परेको, त्यसमा सुन 9.5 केजी पक्राउ परेको, अहिले 2 केजी मात्रै त्यहाँ छ, बाँकी सुन बिक्री भयो अरे, हरायो अरे, एकछिन आयो अरे, एकछिन हरायो अरे, एकछिन गायब अरे, साँचो लगाइराखेको छ, भित्रबाट गायब, फेरि आयो, नक्कली हो कि क्या हो भनेपछि अँ नक्कली रहेछ, नक्कली राखेर हुन्छ त, भोलिपल्ट फेरि सकली आयो अरे, अहिले त 2 केजी सुन छ। के हो तमासा यस्तो? अनि लाज हुँदैन यिनीहरूलाई? 100 केजी सुन तपाईँ हामीले भने हो, 100 केजी सुन, त्यो ब्रेक सुमा 100 केजी सुन छ भनेर हामीले भने हो र सरकारले भने होइन? महिना दिनसम्म 100 केजी सुन, 100 केजी सुन, 2 महिनासम्म 100 केजी सुन, 100 केजी सुन, तेस्रो महिना त 61 केजी, अर्को एक हप्तामा 60 केजी। त्यो सुन छिटो लगेर राष्ट्र ब्याङ्कको ढिकुटीमा राखिएन भने त्यो पग्लिएरै सिद्धिन्छ, 40 केजी पग्लिसक्यो। यस्तो छ सरकार। यसको जवाब सरकारले दिनु पर्दैन। सिनामङ्गलमा किन पक्राउ पर्छ, भित्र किन पक्राउ पर्दैन? गेटबाट बाहिर निस्किएपछि किन पक्राउ पर्ने? पक्राउ परेपछि त्यहाँ सुन छ भन्ने थाहा पाएपछि कहाँ जान्छ सुन, पछि पिछा गरेर त्यसलाई किन उहाँ गएर नपक्रिएको, त्यसको गोदामसम्म किन जान नदिएको? तिनीहरूलाई लगेर सुन मेरो भन्ने मान्छे छ त्यहाँ, जिम्मा बुझ्ने मान्छे छ त्यहाँ, ट्याक्सी चालक छ त्यहाँ, तिनीहरूलाई लगेर सुन निकालेर उनीहरूलाई ल छिटो जाऊ, खबर गर छिटो छिटो, मान्छे भगाऊ, सामान लुकाऊ पठाइयो। अनि उनीहरूले भनेका ठाउँमा 3 दिनपछि छापा मारे झैँ गरियो। 165वटा बाकस, सुन राख्ने बाकस, ब्रेक सु राख्ने बाकस, 165वटा लुकाउन नभएका खाली बाकस त्यहाँ फेला परे। यो तमासा होइन। म नेपालको बौद्धिक क्षेत्रसँग आश्चर्यचकित छु, सञ्चार क्षेत्रसँग पनि आश्चर्यचकित छु। देशको माया लाग्नु पर्दैन हामीलाई। यस्ता व्यथिति हुन दिने अनि त्यो व्यथितिलाई ढाक्नका निम्ति अनेक प्रकारका कुप्रचारहरू गर्ने, अनेक तमासाका अनेक कठपुतलीहरू खडा गर्ने, अनेक कठपुतलीहरूलाई चिच्याउन लगाउने, कराउन लगाउने, अरूको बेइज्जत गर्न लगाउने। के हो के हो, यस्तो पो भन्छन् त, यता पो रहेछ त, एमाले पो लुट्यो भन्छन् त। अनि त्यस्ता मान्छेहरू निकाल्छन्। यत्तिकै त फलानाले भनेन होला नि त, 3000 करोड छ भनेर फलाना ठाउँमा यत्तिकै त भनेन होला नि त, त्यो त होला नि त, भएरै त भन्यो होला नि भनेर प्रचार गराउने। अनि कति क्विन्टल, 35 क्विन्टल कि कति आएको रहेछ। त्यो चाहिँ कहाँ गयो? को हो त्यो ल्याउने मान्छे? सिनामङ्गलमा सुन पक्रिएर त्यहाँ राजस्व अनुसन्धानमा लगेपछि एउटा सर्टिफिकेट नक्कली छ कि जस्तो लाग्यो मलाई, तपाईँको सर्टिफिकेट नक्कली जस्तो लाग्यो, म तपाईँलाई गिरफ्तार गर्छु, लगेर थुनिदिने। कति सजिलो, नक्कली जस्तो लाग्यो अरे समातेर थुनिदिने अरे। थुनिदिइहाल्यो एउटा सांसदलाई रिस उठ्दाखेरि, आलोचना गर्दाखेरि। सुन बोकेर आएका मान्छेलाई, सुन समेत पक्राउ परेकालाई उहाँ पुगेर चाहिएका बेला हाजिर हुन्छु भन्ने कागज गराएर छोड्यो भनेको के? मान्छे भगाउ सामान लुकाउ हुने होइन। यति लाटो छ त राजस्व, नेपालको राजस्व यति सोझो, यति लाटो छ, यसै पनि बुझिन्छ होला। यस्ता कुराहरू अचाक्ली भयो देश लुटिएको। भन्सार किन उठ्दैन? भन्सारमा आफ्ना मान्छे खटाएर, आफ्ना आफ्ना मान्छे खटाएर भन्सारका प्रमुख आफ्ना निजी सचिवलाई बनाएर सेटिङका साथ यी काम क्रियाकलाप भएपछि अनि कहाँबाट देश उँभो कहाँबाट लाग्छ? त्यसकारण अब नेकपा एमाले यी सब कुराहरू चुपचाप टुलु टुलु हेरेर दिउँसोको लाट कोसेर बसे जस्तो एमाले टुलु टुलु हेरेर बस्नेछ। त्यसकारण सुरु गर्छ आउँदो मङ्सिर 7 गतेबाट युवा विद्यार्थीको नाम। युवा विद्यार्थी अगाडि रहेर सुरु हुनेछ र म सबै यहाँ उपस्थित हुनुभएका सङ्घ संस्थाका साथीहरूलाई कुनै पनि कुराको अर्थ हुन्छ, कुनै पनि जन्मिनुको, त्यसको अस्तित्वको, त्यसको मौजुदगीको अर्थ हुनुपर्छ। हाम्रा सङ्गठनहरूको पनि अर्थ हुनुपर्छ नि, पर्दैन? घरै मात्रै बस्नका लागि त सङ्गठन किन चाहिन्छ? केही पनि नगर्नका लागि सङ्गठन किन चाहिन्छ? त्यसकारण हाम्रो अस्तित्वको उपादेयता, हाम्रो सङ्गठनको मौजुदगीको अर्थ त्यो त हुनु पर्यो नि त। हामी हुनुको अर्थ हुनु पर्यो नि त। हामी हुनुको अर्थ के हो भने हामीले हिंसा अपनाएका छैनौँ, अपनाउँदैनौँ, तर शान्तिपूर्ण ढङ्गले नै हामी परिवर्तन ल्याउन सक्छौँ भनेर भनेका छौँ। शान्तिपूर्ण ढङ्गले प्रतिक्रियावादी शक्तिलाई पराजित गर्छौँ भनेका छौँ। त्यो भनेको सडकमा उत्रिएरै हो, मैदानमा उत्रिएर हो, पराजित गर्छौँ हामी। अनि पराजित गर्छौँ भनेको चुनावमा भोट खसालेर मात्रै हो र? चुनावमा भोट खसालेर मात्रै हुँदैन। कदम कदाचित हारियो भने के हुने रहेछ? यो 1.5-2 वर्षमा हामीले, यो 2-2.5 वर्षमा हामीले सरकार छोडेपछिको अवस्था हेर्नुहोस् त देशको। हामीले मिसन 84 भनेका छौँ, मिसन 84को तयारी गर्छौँ, तर मिसन 84सम्म सरकारले कान खोलेर सुनोस्, मिसन 84 भनेपछि 84को चुनाव चाहिँ काना तेल हालेर घुर्दै घुर्दै सुतिराख्ने रहेछ एमाले भन्ने नठानोस्। नेकपा एमाले मिसन 84 भन्नुको अर्थ 84को चुनाव पर्खेर बस्छ भन्ने त्यो कुरा नठानोस्। त्योभन्दा अगाडि हामीले परिवर्तन ल्याउनु पर्ने हुनसक्छ। अचाक्ली भयो भने लोकतान्त्रिक प्रणालीमाथि आज सङ्कट कहाँबाट आयो? अर्को म साथीहरूलाई भन्न चाहन्छु, आज देशमा दुई खालका शक्ति छन्, मैले भन्दै आएको छु, राष्ट्रिय शक्ति र त्यस विपरीतका शक्ति। अहिले त्यस विपरीतका शक्तिको प्रतिनिधित्व गठबन्धनले गरेको छ, राष्ट्रिय शक्तिको प्रतिनिधित्व नेकपा एमाले गरेको छ। र नेकपा एमालेको राष्ट्रिय शक्तिलाई कमजोर पार्नका निम्ति अहिले बडो धूर्तताका साथ अहिले राष्ट्रिय शक्तिको विरोध गर्ने तत्त्वहरू हामी झन्डा बोकेर उत्रिन्छौँ, झन्डा हातमा लिएर उत्रिन्छौँ, तर राष्ट्रिय शक्तिका विरुद्ध उत्रिने तत्त्वहरू चाहिँ ओढेर, झन्डा ओढेर पो उत्रिन्छन् त। राष्ट्रिय शक्तिको विरोध गर्नका लागि झन्डा ओढेर, तपाईहरुले ख्याल गर्नुभएको होला, हामी झन्डा उठाएर आउँछौँ, उनीहरू झन्डा ओढेर। यो नक्कली कुरासँग हामी सावधान हुनुपर्दछ। गम्भीर घुसपैठ छ, गम्भीर घुसपैठ। र राष्ट्रवादको नारा दिने कहिले कहिले के भन्ने, कहिले के भन्ने, यस्ता खालका विभिन्न खालका नक्कली नाराहरू दिएर नक्कली स्वरूप धारण गरेर यी तत्त्वहरू आइरहेका छन्। यो खास गरेर कृष्ण चरित्र, कृष्णको बारेमा भन्दाखेरि कृष्णलाई बच्चा हुँदाखेरि मार्ने कस्ता कस्ता षड्यन्त्र भए, कहिले एउटा सुन्दरी आमा बनेर चाहिँ म दुध खुवाउन इच्छा छ, भगवानलाई स्तनपान गराउन पाए म कति पुण्य हुन्थेँ भन्दै आउँछन् कोही मार्ने मनसायले, कोही अरू हिसाबले आँधी हुरी बनेर आउँछन् र टिपेर लगेर सिद्ध्याउनका लागि अरू अनेक हिसाबले आउँछन्। यस्ता अनेक खालका चेष्टाहरू। त्यस्तै अहिले पनि विभिन्न खालका स्वरूपधारीहरू, कोही के स्वरूपमा, कोही के स्वरूपमा, कोही के स्वरूपमा अनेक मायावी रूप धारण गरेर पनि आउन सक्दछन्। त्यो कुरा हामीले ख्याल राख्नुपर्छ र यस्ता कुराहरूलाई हामीले पराजित गर्न सक्नुपर्छ। मैले 2073 साल श्रावण 19 गते संसदमा बोल्दै भनेको थिएँ, द्वापर युगमा एउटा कलिलो युवालाई चक्रव्यूहमा पारेर मारिएको थियो। धेरैले घेरेर मारेका थिए। उनले चक्रव्यूहभित्र पस्न सिकेका थिए, निस्किन सिकेका थिएन। तर आजको अभिमन्यु त्यति बेलाको जस्तो चक्रव्यूहभित्र पस्न जान्ने, निक्लिन नजान्ने अभिमन्यु होइन। हामीले धेरै सङ्घर्षहरू पार गरेर, धेरै लडाइँ लडेर, धेरै चक्रव्यूहहरू तोडेर यहाँसम्म आएका छौँ। त्यसकारण त्यस्ता चक्रव्यूहहरू तोडेर हामी अगाडि बढ्छौँ। म साथीहरूलाई भन्न चाहन्छु, त्यति बेलाको मैले बोलेको कुरा अहिले पनि ठिक छ कि हाम्रा विरुद्ध एउटा चक्रव्यूह खडा गर्न खोजिएको छ। हामी सतर्क भएर हेरिरहेका छौँ। यस पटक पनि हाम्रा विरुद्ध सरकारले विरोधी शक्तिहरूलाई समर्थन गर्ने, विरोधमा आइलाग्ने कुरा हुन सक्दछ। त्यस कुराको हामी जमेर प्रतिवाद गर्नेछौँ र हामी सरकारलाई चेतावनी दिन चाहन्छौँ, दावानल भड्काउने काम नगर्नु, आगोसँग नखेल्नु, जनतासँग वैरभाव नगर्नु। यस पार्टीले राणाशाही पछारेरै आएको हो, पञ्चायती तानाशाही पछारेरै आएको हो, अरू धेरै कुरा पछारेको छ, धेरै षड्यन्त्रलाई पराजित गरेको छ। फेरि पनि यसले पराजित गर्न सक्छ, विजय हासिल गर्न सक्छ। हाम्रो सबै जनवर्गीय पेसागत सामुदायिक सङ्गठनहरू र काठमाडौँका पार्टी कमिटीहरूले उत्साहपूर्ण सक्रियताका साथ यसमा भाग लिनुपर्दछ र यसलाई अत्यन्तै सफलताका साथ अगाडि बढाउनुपर्छ। यसपछि हामी फेरि तोक्नेछौँ कुन समयमा कहिले हामी कसरी अगाडि बढ्छौँ भन्ने कुरा। पहिले 7 गतेको हाम्रो अभियानको थालनी हेरौँ। राम्रो थालनी भनेको आधा काम सम्पन्न हुनु हो भन्छ। हाम्रो थालनी अवश्य राम्रो हुनेछ। म साथीहरूलाई त्यो आत्मविश्वासका साथ, त्यो उत्साहका साथ हामी जित्नेछौँ, हाम्रो आवाजले जित्नेछ, किनभने हाम्रो आवाज न्यायपूर्ण छ। हाम्रो सङ्घर्षले जित्नेछ, किनभने हामी राम्रो उद्देश्यका लागि सङ्घर्ष गर्दैछौँ, हामी देशका लागि सङ्घर्ष गर्दैछौँ। हामी एउटा कुरा म साथीहरूलाई भन्न चाहन्छु, हामी निषेधित क्षेत्र तोड्दैनौँ, निषेधाज्ञा तोड्दैनौँ। हाम्रो वैधानिक आन्दोलनमा कुनै समय त्यस्तो आउन पनि सक्छ कालान्तरमा। 62-63को आन्दोलनमा आएको थियो, हामीले निषेधाज्ञा तोड्नु परेको थियो। यस्तै कुरा 46 सालमा पनि भएको थियो। हामीले भोलि कब्जा गर्नु पर्यो भने निषेधाज्ञा मानेर कब्जा हुँदैन। निषेधाज्ञा त उनीहरूले घरैसम्म ल्याइपुर्याउन सक्छ। 51 साल माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्रले आफ्नो हातमा शासन लिँदा हामीलाई कसैलाई जेलमा, कसैलाई घर घरसम्मै, घरबाट बाहिर निस्किन नपाउने आँगन निषेधाज्ञा थियो। आँगनसम्म, आँगनमा निस्किन नपाउने निषेधाज्ञा त हो नि त्यो, आँगनमा जान नपाउने, त्यस्तो हुनसक्छ। त्यस्ता निषेधाज्ञा भोलि गएर आन्दोलनका क्रममा के हुन्छन् त्यो बेग्लै कुरा हो। आज निषेधाज्ञा तोडिँदैन, निषेधाज्ञा तोड्दैन। सरकारले कुनै स्थल विशेष हामीलाई तोक्यो भने हामी त्यही स्थल विशेषमा केन्द्रित हुन सक्छौँ। जुन रुट सरकारले भन्छ त्यो रुटमा चल्न सक्छौँ। अहिले अवज्ञा गरेर जानुपर्ने खालको स्थिति होइन। हामीले साङ्केतिक हिसाबले हामी यहाँ छौँ भनेर एकपल्ट माइतीघर मण्डलामा केही मान्छेहरू छातीमा हामी यहाँ छौँ भन्ने प्लेकार्ड राखेर बसेका देखेको थिएँ मैले। त्यसरी प्लेकार्ड राखेर होइन, हाम्रो उपस्थितिले पुगेसम्म राता टोपीले, तर राता टोपीले अवश्य पुग्ने छैन। त्यसकारण जे जस्तो छ, काला टाउका भए पनि हुन्छ, सेता टाउका भए पनि हुन्छ, ढाका टोपी भए पनि हुन्छ, काला टोपी भए पनि हुन्छ, पछ्यौरीले ढाके पनि हुन्छ, रिबन कसे पनि हुन्छ, चुल्ठो बाटे पनि हुन्छ। चुल्ठो बाटे हुन्छ भनेको दाजुभाइ दिदीबहिनी दुवैलाई हो है मैले आजकलको जमाना अनुसार जसरी भए पनि जसलाई पुग्दैन त्यो पनि हामी त्यसरी अगाडि बढ्नेछौँ। सकेसम्म हरेकले झन्डा बोक्नु राम्रो हुन्छ। झन्डा पनि त्यसै गरी बोकिनु राम्रो हुन्छ र त्यस ढङ्गले साथीहरू लाग्न म आग्रह गर्न चाहन्छु सबै साथीहरूलाई। र युवा विद्यार्थी अब युवा विद्यार्थीहरू रातो टोपीसहित अग्रभागमा हुँदै हुनुहुनेछ। नपुगेका साथीहरू अरू हिसाबले टोपी पुगेन भने के गर्ने, टोपी पुगेन भनेर घर फर्किने कुरा आउँदैन। त्यसकारण बिना टोपी पनि हामी हिँड्नेछौँ, किनभने टोपी पुगेन भन्दैमा उद्देश्य बदलिएको छैन, बदलिँदैन, फरक पर्दैन। उद्देश्य बाँड्न नपुग्या होइन, टोपी मात्रै बाँड्न नपुग्या हो। त्यसकारण उद्देश्य बोकेर, उद्देश्यको झन्डा बोकेर हामी अगाडि बढ्नेछौँ। हामी कसैसँग जाइ लाग्ने नीति लिँदैनौँ। हाम्रो अत्यन्तै संयमित ढङ्गले, तर अलि जोसिलो तर आक्रामक होइन। हामी कुनै तोडफोड गर्दैनौँ। तोडफोड नगरी, आक्रामक नभई जोसिलो प्रदर्शन यसपल्ट गर्छौँ मङ्सिर 7 गते। आफ्नो सुरक्षा आफै गर्छौँ, अरू धेरै भर पर्दैनौँ कसैको। त्यो कुरा हामीले बुझेका छौँ। र त्यसै गरी युवा भएर पनि घर बसियो 7 गते भने त
हामी भूतपूर्व युवा त हिँड्न थालिसक्यौँ।
खुट्टा फ्र्याक्चर भएको छ भने बेग्लै कुरो, ढाडमा समस्या छ भने बेग्लै कुरो, त्यो उपचार गराउनुहोस्। तर सधैँ छ भने, सधैँ भइभइकन युवा घरै बस्छ भने त, अझ सङ्गठित युवा घर बस्छ भने, पार्टी सदस्य घर बस्छ भने, जनवर्गीय सङ्गठनका सदस्यहरू घर बस्छन् भने अनि सङ्गठन के का लागि? त्यो चाडबाड पर्खेर लाउने गहना हो र? चाडबाड पर्खेर लाउने गहना त होइन नि त्यो। त्यसकारण हामीले त्यस हिसाबले, त्यस स्पिरिटमा 7 गते मैदानमा उत्रिनेछौँ र हाम्रो कार्यक्रमलाई सफल पार्नेछौँ। अर्कोतिर जाजरकोटमा र पश्चिम रुकुममा भुइँचालो गएर ठुलो जनधनको क्षति पुर्याएको छ। त्यसमा हामी आवरण देखाउने, आडम्बर देखाउने हिसाबले होइन, देखावटी हिसाबले होइन, आफ्नो बुताले भ्याएसम्म प्रयोग गरेर पीडितहरूलाई सहयोग पुर्याउन भोलिन्टियर जाँदैछौँ, सामग्री, राहत सामग्रीहरू पठाउँदैछौँ र आवश्यकता अनुसार फेरि पनि पठाउँदै जानेछौँ। अहिले अब यस कार्यक्रमपछि लगत्तै पनि हामी यहीँ पार्टी कार्यालयबाट विदाई गर्दैछौँ फेरि राहत सामग्री सहितको एउटा टोलीलाई। जीफन्डको टोली पुगिसकेको छ जाजरकोटमा, रुकुममा र त्यहाँ खास गरेर अहिलेसम्म उद्धारकै काम भनौँ, किनभने त्यहाँ भत्किएका भवनहरूको व्यवस्थापन लगायतका कामहरूदेखि लिएर अरू कामहरू गर्ने र कसरी बसोबास, उहाँहरूको जीवन बचाउने, उहाँहरूलाई राहत पुर्याउने, बसोबासको राहत र खानपिनको राहत यो कसरी पुर्याउने भन्ने कुरामा पार्टी केन्द्रित भएर लाग्नेछ। हामी निरर्थक रूपमा सरकारी हेलिकप्टर, सरकारी सम्पत्ति निरर्थक रूपमा उडाएर होइन, सार्थक रूपमा पीडितलाई सहायता पुर्याएर त्यहाँका पार्टीलाई पनि परिचालन गर्नेछौँ र बाहिरबाट पनि परिचालित हुनेछौँ। त्यसका निम्ति हामी अहिले यो कामहरू गर्दैछौँ। अब अन्त्यमा म साथीहरूलाई त्यस अनुसार नै 7 गते कति बजे भनेको छ? 11 बजे।
11 बजे माइतीघर।
11 बजे माइतीघर मण्डला अहिले भनिएको छ। त्यो स्थान फरक पर्न पनि सक्छ भोलि गएर, किन सरकारले त्यसलाई हुनसक्छ विभिन्न कारणले त्यसलाई निषेधित क्षेत्र भन्यो भने हामी अरूतिर जानुपर्ने पनि हुनसक्छ रत्नपार्क जानुपर्ने हुनसक्छ। त त्यसो भएको हुनाले त्यस अनुसारले सूचना आइहाल्छ फेरि साथीहरूलाई, तर हाम्रो उपस्थिति सशक्त र उत्साहपूर्ण हुनेछ। यति भनेर कार्यक्रम आयोजना गर्नुभएकोमा।